चाहिँ यो चिकन मलमल बनाउनु गइरहेको छु। अन्त त्यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ छ, यहाँ हङ्कर्ड छ, यहाँ अनियन, आलु, त्यहाँदेखि garlic, ginger, green chilli, black pepper, अन्त यो चाहिँ रोस्टेड क्युमिन यो पाउडर हो। यहाँ तिखालाल र गरम मसला पनि छ। फर्स्टमा चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ एउटा पेस्ट बनाउनु पर्छ हो। त्यो पेस्टको लागि चाहिँ हामीले यहाँ सबै हालेर त्यहाँदेखि मिक्सरमा ग्राइन्ड गर्नुपर्छ। यो चाहिँ मैले चाहिँ खासमा इन्स्टाग्राममा हेरिकन गरेको, मलाई पनि याद छैन कस्तो हुन्छ भनेर। त्यसको रिभ्यू चाहिँ मम्मीले उसको मुकबाङमै दिन्छ। पानी झऱ्यो। अघिको त्यो पेस्ट चाहिँ बनिसकेको छ। अब मैले यहाँ ओइल हालेँ, अब यो खरिँदैछ। यसको बदली घिउ हाल्दा पनि हुन्छ, तर मैले चाहिँ ओइलै हालेको। यो अलिक तात्योस् कि त्यहाँदेखि चाहिँ ओइल पनि तातिसकेको छ। अब यसमा प्याज हाल्नुपर्छ। यसलाई रातो भइन्जेल फ्राई गर्नुपर्छ। अब गोल्डन ब्राउन भइसकेको छ। अब यसमा चाहिँ यो चिकन लेग एड गर्नुपर्छ। मैले चाहिँ यो फुलै हालेको छु, सबैजनाले यतिकै खाने भनेर कि तपाईँहरूले चाहिँ काटेर हाल्दा पनि हुन्छ। यति नै बेला अब तपाईँले यो हाल्नुहोस् तिखालाल। तिखालाल। अन्त मैले यो अघि नै क्युमिन सिड चाहिँ रोस्ट गरेर यो ग्राइन्ड गरेको थिएँ कि त्यो पनि हालिदिनुहोस्। त्यति अलिकति चलायो। अब यसमाथि चाहिँ त्यो अघिको पेस्ट बनाएको थियो नि हामीले, जुन चाहिँ आलुहरूको हो, त्यो हालिदिनुहोस्। यसमा अब अलिकति पानी पनि हालिदिनुहोस्। त्यहाँदेखि गरम मसला अन्त नुन हालेर चाहिँ त्यहाँदेखि छोपिदिनुपर्छ, त्यहाँदेखि पाक्न दिनुपर्छ। अब यतिकै छोपेर पाक्न दिनुहोस्। त्यहाँदेखि म अहिले तपाईँहरूलाई पाकिसकेर देखाउँछु है। चिकन मलमल चाहिँ रेडी भयो गाइज। अब यसको रिभ्यू चाहिँ मम्मीले दिनुहुन्छ।